नमस्ते, नमस्कार अनि हार्दिक स्वागत तथा न्यानो लोक साङ्गीतिक अभिवादन। आदरणीय श्रोता मन, तपाईँ यति बेला सुन्दै हुनुहुन्छ रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्ज मार्फत कार्यक्रम लोककोसेली, लोककोसेलीको साथ उपस्थित भइसकेको छु। तपाईँकै सुख दुःख अनि हाँसो रुदनको सारथी म कार्यक्रम प्रस्तोता डबिन तामाङ अनि प्रविधि पाटोमा रहेर मलाई साथ दिँदै हुनुहुन्छ सिराज महतजीले। तपाईँसँगै रम्नेछु, रमाउनेछु। आजको श्रृङ्खलामा पनि विभिन्न लोकदोहोरी भाकाहरू राखेर तपाईँलाई भरपुर मनोरञ्जन दिनेछु। आज पनि नवीन नौलो पृथक विषय मंगलबारे श्रृङ्खला। आज मंगलबारे श्रृङ्खलामा के गर्छौँ, कसो गर्छौँ, कतिपय श्रोता मनहरूलाई जानकारी रहेको छ। कतिपय श्रोता मनहरूले आज पहिलोचोटि रेडियो सुन्दै हुनुहुन्छ। रेडियो सेट 102.1 मेगाहर्ज चाहिँ आज सर्च गरेर मजाले सुनिरहनु भएको छ भने आजको श्रृङ्खला हो नयाँ नयाँ साथी अनि नयाँ नयाँ श्रोतालाई प्राथमिकता। तपाईँ पुरानो श्रोता मनहरू हुनुहुन्छ, रेडियो सुन्नुहुन्छ, रेडियोलाई माया गर्नुहुन्छ, टेलिफोन गर्नुहुन्छ भने आजको श्रृङ्खलामा एसएमएस गर्नुहोला। एसएमएस गर्नका लागि मोबाइलको एसएमएस बक्समा जानुहोला, HKR लेख्नुहोला, एक स्पेस दिनुहोला अनि तपाईँले चाहिँ LK लेख्नुहोला। फेरि तपाईँको नाम ठेगानासहित 31001मा एसएमएस गर्नुहोला। पुरानो श्रोता मनहरूको चाहिँ हामीले आज एसएमएस मात्र वाचन गर्नेछु र नयाँ नयाँ साथीहरूसँग मात्र बोल्नेछु। पुरानो साथीहरूले चाहिँ फोन डायल नगरिदिनु होला भन्छु। र तपाईँको कुनै पुरानो साथीहरू हुनुहुन्छ भने पुरानो साथीहरूलाई फोन डायल गर्नलाई अनुरोध गर्नुहोला, होइन? हाम्रो कार्यक्रममा कहिले सहभागी नभएका श्रोता मनहरूलाई पनि कार्यक्रममा चाहिँ सहभागी गर्नलाई चाहिँ हाम्रो दैनिकी श्रोताहरूले चाहिँ साथ सहयोग गरिदिनु होला भन्छु। इन्टरनेट अनलाइनको पहुँच हुने श्रोता मनहरूले हामीलाई यति बेला वेबसाइट मार्फत www.hajurkoradio.org.np login गरेर हाम्रो पात्रो अनि मोबाइलको एप्लिकेसनबाट एकैसाथ सुन्दै आइरहनु भएको छ। हजुरको एप डाउनलोड गरेर हजुरको एपबाट पनि सुन्न सक्नुहुनेछ तपाईँले हजुरको रेडियो 102.1 मेगाहर्जलाई। अनि त्यसै गरी तपाईँले हामीलाई चाहिँ हजुरको रेडियोमा प्रसारण हुने जुनसुकै कार्यक्रम चाहिँ हजुरको युट्युब च्यानलबाट, हजुरको रेडियोको युट्युब च्यानलबाट नि मजाले सुन्न सक्नुहुनेछ भन्छु। र त्यसै गरी तपाईँले हामीलाई चाहिँ फेसबुकबाट लाइभ त सुन्न पाउनु भएको छैन। लाइभमा अलिकति समस्या आएको छ हाम्रो है, फेसबुक लाइभमा। त्यो भएको कारणले तपाईँको सामु हामी लाइभ लिएर आउन सकेको छैनौँ। तर हामी टिकटक लाइभमा भने चाहिँ छौँ। टिकटक लाइभ सजिलो तरिकाले आउन सकिन्छ। त्यो भएको कारणले टिकटक लाइभमा आरजे रबिन तामाङलाई सर्च गर्नुहोला। आरजे रबिन तामाङलाई भेटाउन सक्नुहुनेछ। आरजे रबिन तामाङलाई भेटाउनु भयो भने तपाईँले त्यसमा कमेन्ट सँगसँगै सबैले लाइभ सेयर गरेर साथ दिनुहोला भन्छु टिकटक लाइभमा। र त्यसै गरी हामीले यति बेला खानाको मिठास धुनसँगै बोल्दै ती गाउँ बस्तीतिर ती मेलापात गर्दै उकाली गर्दै हुनुहुन्छ, ओह्राली झर्दै हुनुहुन्छ अनि आफ्नै काम कार्यतिर व्यस्त रहिरहनु भएको छ। रेडियो सेटलाई मजाले सुनिरहनु भएको छ। यो जेठको समय रहेको छ। कतिपय साथीहरू चाहिँ आफ्नै काम कार्य भनौँ न, आफ्नै मेलापाततिर मकै गोड्दै, मकै दोहोऱ्याउँदै, त्यो मात्र नभएर अन्य कामहरू पनि कृषिमा आबद्ध हुने साथीहरू कृषिमा आबद्ध भएर काममा व्यस्त रहेर पनि सुन्दै आइरहनु भएको छ होला। दिउँसोको समयमा के गर्ने, कसो गर्ने भनेर पनि सोध्दै होलान्, होइन? यस्तै यस्तै छ भन्नुपर्छ। आजको श्रृङ्खलामा तपाईँसँगै रम्ने अनि रमाउनेछु। टेलिफोन गर्ने नम्बर 048400026, 048400026मा फोन डायल गर्नुहोला भन्छु। र एसएमएस गर्ने प्रक्रिया HKR लेख्नुहोला। हजुरको रेडियोको छोटकरीमा HKR अनि एक स्पेस अथवा एउटा खाली ठाउँ, अनि तपाईँले लोककोसेलीको छोटकरीमा L र K लेख्नुहोला अनि एक स्पेस दिनुहोला। तपाईँको नाम, ठेगाना, आफन्तजन, साथी, सङ्गी, इष्टमित्र सबै सबैलाई सम्झिँदै एसएमएस पठाउने नम्बर 31001 रहेको छ भन्दै यति बेला भने फुलमा भमरा बजाउने छु तपाईँको माझमा भगवान भण्डारी अनि लक्ष्मी न्यौपाने, लोकप्रिय गायक चाहिँ राजु परियारको आवाजमा रहेको एकदमै पुरानो लोकदोहोरी भाका रहेको छ फुलमा भमरा। फुलमा भमरा पश्चात आउने नै छु। तपाईँ भने रेडियो सुन्दै फोन डायल गर्दै गर्नुहोला है त।
तपाईँको माझमा एकदमै मिठो लोकदोहोरी भाका राखे, फुलमा भमरा आउँदै गर निर्माया माया नमार। लक्ष्मी न्यौपाने, भगवान भण्डारी अनि लोकप्रिय गायक चाहिँ राजु परियारको आवाजमा रहेको पुरानो लोकदोहोरी भाका तपाईँको माझमा राखेर तपाईँलाई भरपुर मनोरञ्जन दिएँ। यो बेला तपाईँ सुन्दै रहेको रेडियो हो हजुरको रेडियो 102.1 मेगाहर्जको प्रस्तुति कार्यक्रम लोककोसेली। लोककोसेलीको बिहानी पखको समयमा खानाको मिठास धुनसँगै भुल्दै अनि आफ्नै काम कार्यतिर व्यस्त रहँदै पनि हामीलाई सुन्दै रहनु भएको छ। आज मङ्गलबारे श्रृङ्खला, मङ्गलबारे श्रृङ्खलामा नयाँ नयाँ श्रोता मनहरूलाई प्राथमिकता अनि नयाँ नयाँ श्रोता मनहरूलाई कार्यक्रममा सहभागी गराउने समाजको श्रृङ्खलामा टेलिफोन गर्ने नम्बर 048 40 00 26 है। नबुझे 048 4000 26, कति सजिलो छ नम्बर, टेलिफोन गर्ने नम्बर। र त्यसै गरी हामीलाई चाहिँ एसएमएस गर्ने नम्बर 31001, 31001मा एसएमएस गर्ने तरिका HKR लेख्ने होला, एक स्पेस अनि LK, फेरि एक स्पेस, तपाईँको नाम ठेगाना सहित 31001मा एसएमएस गर्नुहोला। अब यति बेला भने म टेलिफोनतर्फ लाग्नेछु। पहिलो श्रोता हुनुहुन्छ टेलिफोन लाइनमा। को हुनुहुन्छ आजको पहिलो श्रोता है? कोही श्रोता हुनुहुन्छ टेलिफोन लाइनमा, म उहाँसँग कुराकानी गर्नेतर्फ लागिहाल्नेछु। नमस्कार हजुर।
हेलो दाइ, हजुर नमस्ते, नमस्कार।
नमस्ते अनि नमस्कार। को बोल्नुभयो, कुन ठाउँबाट?
सिन्धुली 3 कन्याबाट मन्जु रसाइली भन्नुपर्छ।
सिन्धुली 3 कन्याबाट मन्जु रसाइली। मन्जुको खबर के छ?
सबै ठिकै छ भन्नुपर्छ है दाइ हजुर।
मेरो पनि गजब छ मन्जुजी। अनि के गर्दै हुनुहुन्छ यो बेला?
यति बेलाको बसाइमा जङ्गलबाट दाउरा लिएर आउँदैछु भन्नुपर्छ।
है, कार्यक्रम सुन्दै हुनुहुन्छ हजुरले?
सुनेको छैन दाइ हजुर, फर्स्ट टाइम भन्नुपर्छ है।
है, फर्स्ट टाइम सुन्नुभएको छ, आज फर्स्ट टाइमै फोन डायल गर्नुभएको छ। कुन कार्यक्रम सुन्दै हुनुहुन्छ?
लोककोसेली भन्नुपर्छ।
लोककोसेली सुन्दै हुनुहुन्छ आजको श्रृङ्खलामा है।
हजुर।
सल्लाह सुझाव दिन मन लाग्छ मन्जुजीलाई?
त्यस्तो खासै केही पनि छैन भन्नुपर्छ हजुर।
ल हुन्छ, कस्तो लागिरहेको छ सुनिरहँदाखेरि, लोकदोहोरी गीत सङ्गीतहरू बजिरहँदाखेरि गाउँ बस्तीतिर कतिको बज्छ रेडियो?
सुनेको छैन, आज फर्स्ट टाइम साथीले नम्बर दिनुभएको थियो, अनि त्यसो फोन ट्राई गरेको ठिकै लागिहाल्यो भन्नुपर्छ।
ल हुन्छ, अब चाहिँ नियमित सुन्नु होला, हामीलाई माया गर्नु होला भन्छु। को साथीले दिनुभयो र तपाईँलाई नम्बर?
साथी राजनले।
राजनले दिनुभएको। ल हुन्छ, तपाईँको माझमा हामी लोकदोहोरी भाकाहरू राख्नेछौँ। आज सर्वप्रथम पुरानो पुरानो लोकदोहोरी भाकाहरू रहने चाहिँ छ क्यारे है।
हजुर।
विशेष गरी आज नयाँ साथीहरूसँग भलाकुसारी गर्ने पनि हो। त्यसो भए साथीसँगै सम्झिहाल्नुहोस्।
हस् हुन्छ, सर्वप्रथम हजुरको लागि, राजन दाइको लागि र मेरो साथी सुखदसँग साथ दिने राजनको लागि र यहीँ हुनुहुन्छ समीरा मगरको लागि र त्यस पछाडि सुन्दाको लागि, छोरी सुतिकाको लागि भन्दै छुट्टिन्छु दाइ हजुर, नमस्ते।
नमस्कार। हाम्रो साथमा हुनुहुन्थ्यो साथी मन्जु रसाइलीजी हुनुहुन्थ्यो, टेलिफोन गरेर आउनुभएको थियो, बाहिरिसक्नु भएको छ। उहाँसँग हामीले छोटो मिठो कुराकानी गऱ्यौँ। यति बेला मिना लामाजीले हामीलाई टिकटक लाइभमा नमस्कार हजुर, मेरो घर चाहिँ रामेछापको नागदह धुपी हो, म चाहिँ अहिले काठमाडौँबाट हो नि त, मिना माया घिसिङ भन्नुभएको छ। देवी खड्काजीले पनि नमस्कार हजुर भन्दै हुनुहुन्छ, सञ्चारकर्मी हुनुहुन्छ है रामेछाप जिल्लाकै रेडियोको देवी खड्का, तपाईँलाई थाहा छ होला, सायद चिन्नुहुन्छ होला जस्तो लाग्छ। सुमी शेर्पाजीले नमस्कार, म सुमी शेर्पा, हाल चाहिँ काठमाडौँदेखि, घर चाहिँ मेरो दोलखा हो, लाइभबाट हेरिरहेको छु, प्रोग्राम सुन्दैछु, मजा लाग्छ भनेर लेख्नु भएको छ। अनि हामीलाई धेरैजना साथीहरूले लेखिरहनु भएको छ र धेरैजना साथीहरूले हेरिरहनु भएको छ। आरके रामकुमार खड्काले पनि मजाले हेरिरहनु भएको छ। त्यसै गरी रमा समाल मगरजीले पनि हेरिरहनु भएको छ। आरजे क्रिसा दिदीले पनि मलाई हेरिरहनु भएको रहेछ यति बेला टिकटक लाइभ मार्फत है। जिरी रेडियोको, रेडियो जिरीको चाहिँ सञ्चारकर्मी पनि हुनुहुन्छ आरजे क्रिसा सुनुवार, तपाईँलाई थाहा छ होला सायद है, चिन्नुहुन्छ होला भन्छु। यति बेला कोही श्रोता हुनुहुन्छ टेलिफोन लाइनमा भन्नुहुन्छ, म कुराकानी गर्नेतर्फ लागिहाल्नेछु। कोही श्रोता हुनुहुन्छ होइन, हाम्रो आज नयाँ नयाँ श्रोताहरूसँग कुराकानी गर्ने दिन हो क्यार है। यति बेला कोही श्रोता, नमस्कार हजुर।
हेलो दाइ, नमस्ते अनि नमस्कार।
नमस्ते अनि नमस्कार। को बोल्दै हुनुहुन्छ, कुन ठाउँबाट?
हजुर दाइ, सिन्धुलीको तिनकन्याबाट मन्दिरा मगर।
सिन्धुलीको तिनकन्याबाट मन्दिरा मगर। मन्दिरा मगरको खबर के छ?
हजुर दाइ, खबर भन्नुपर्दा सब ठिकठाक छ भन्नुपर्छ। अनि दादा हजुरको के छ नि?
भएर पनि गजब छ भन्नुपर्छ, राम्रो छ, रमाइलो छ। खाना खानुभयो हजुरले?
हजुर दाइ, बाँकी नै छ भन्नुपर्छ। अनि दाइ हजुरले खानुभयो त?
मैले त खाइसकेँ, खाइवरी तपाईँसँगै भलाकुसारी गर्नलाई उपस्थित भइसकेको छु। अनि प्रस्तुति सुनिरहनु त भएको छ नि हजुरले है?
हजुर दाइ, सुनिरहेको छु भन्नुपर्छ।
ल हुन्छ, सुनिरहनु भएको छ। आज पहिलोचोटि कुराकानी हजुरसँग?
हजुर दाइ, फर्स्ट टाइमै भन्नुपर्छ है।
ल हुन्छ, आज पहिलोचोटि कुराकानी गर्न पाउँदा कस्तो लागिरहेको छ हजुरलाई?
हजुर दाइ, एकदम राम्रो रमाइलो लागिरहेको छ भन्नुपर्छ।
योभन्दा अगाडि रेडियो चाहिँ सुन्नुहुन्थ्यो या सुन्नुहुन्न थिए?
दाइ, सुन्दिनँ भन्नुपर्छ, फर्स्ट टाइम मन्दिरा मैले सुनेको आजै हो भन्नुपर्छ।
ल हुन्छ, सुन्नुभएको आजै, फोन डायल गर्नुभएको पनि आजै है, खुसी लाग्यो। अरू केही भन्न मन लाग्छ कार्यक्रममा, सल्लाह सुझाव दिन मन लागेको छ?
नाइ छैन दादा, भएछ भने पछि भनौँला नि।
ल हुन्छ, भएछ भने भन्दै गर्नुहोला, सल्लाह सुझाव दिँदै गर्नुहोला भन्छु। साथी सङ्गी सम्झिहाल्नुहोस् त्यसो भए।
हस् हुन्छ, स्पेसल त दाइ हजुरकै लागि अनि प्राविधिक हुने दाइको लागि अनि साथीहरूलाई नबिना अनि सबिना अनि मन्जुको लागि अनि पूजा थापाको लागि, सुजन ओमको लागि भन्दै छुट्टिन्छु दाइ, नमस्ते।
नमस्कार। हाम्रो साथ हुनुहुन्थ्यो साथी, बाहिरिसक्नु भएको छ। यति बेला सुसो भन्दा नमस्ते दाई, के छ खबर? म खानादेवी पिङखुरी, अहिले चाहिँ काठमाडौँबाट हो। सम्पूर्ण साथीहरूलाई मिठो सम्झना ल भन्नुभएको छ। एसएमएसमा लेख्नु भएको छ। त्यसै गरी नमस्ते दादा, म प्रोग्राम सुन्दैछु, लापिलाङबाट हो, कोपिला खड्का। अब बज्ने भाका मार्फत सबै सबै साथीहरूलाई सम्झन चाहन्छु ल भन्नुभएको छ। ब्रेकमा जाने बेला पनि भइसकेको छ। हामीलाई दुईजना श्रोताहरूले फोन गर्नुभएको थियो। उहाँहरूको आफन्तजन साथी सङ्गीको लागि विभिन्न माध्यमबाट सुनिरहनु भएका साथीहरूले एसएमएस गर्नुभयो, रेडियो सेट मजाले सुनिरहनु भएको छ, सबै सबै साथीहरूको लागि है। यति बेला भने एकदमै मिठो लोकदोहोरी भाका तपाईँको माझमा राख्नेछु। भाका पश्चात हामी छोटो व्यावसायिक विश्राममा जाने बेला भइसकेको छ। व्यावसायिक विश्राम पश्चात त आउने नै छु। रेडियो सुन्दै फोन डायल गर्दै गर्नुहोला है त।
तिम्रै निम्ति ज्यान फाल्दै धाउँदा नि के भाउ खोज्छौ, ए यतिको पाउँदा नि न्युन खोज सानी, तिमीलाई झ्यानकुटी झ्यानकुटी झैँ पार्दै मैले नै होला नि। ज्यान फाल्दै धाउँदा नि के भाउ खोज्छौ, ए यतिको पाउँदा नि न्युन खोज सानी, तिमीलाई झ्यानकुटी झ्यानकुटी झैँ पार्दै मैले नै होला नि। तिमीलाई झ्यानकुटी झ्यानकुटी झैँ पार्दै मैले नै होला नि।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
मानव बेचबिखन तथा ओसार पसार जघन्य अपराध हो।
तपाईंकै चिनजानको व्यक्ति वा अरू कसैले रोजगारी दिने नाममा प्रलोभनमा पारी ललाई फकाई अवैधानिक रूपमा विदेशमा पुर्याउलान्, होस गरौं। कसैले यस्तो लोभ देखाए घर परिवार, आफन्त र वडा कार्यालयमा जानकारी दियौं।
बेचबिखन र ओसार पसारबाट बचौँ, सिप सिकौँ र स्वदेशमै आत्मनिर्भर बनौँ। मानव बेचबिखन तथा ओसार पसारको रोकथाम गरी नागरिक दायित्व पूरा गरौँ।
नेपाल सरकार विज्ञापन बोर्ड।
होइन यी बुढा, डसना बनाएको एक वर्ष नि भएको छैन। साह्रै ढाड दुखाएर हैरान पार्यो। सिरक पनि उस्तै छ, यता पोका उता पोका, डसना पनि खाट नागेर बाहिर झरिसक्यो। उफ, हैरान भएँ म त।
के गर्नु त बुढी, उ बेलामा घरमै आएको ट्र्याक्टरवालालाई बोलाएर बनाइयो। मैले त भनेकै हो नि, ओम कपास उद्योगमा जाउँ भनेर। तिमीलाई लाज लाग्छ पुरानो कपडा बोकेर ओम कपास उद्योगमा जानलाई? हजुर, विश्वासिलो र भरपर्दो ओम कपास उद्योग, ग्वालटार, सिन्धुली। यहाँ नयाँ सेतो र कालो दुवै कपासको सिरक डसना बनाइन्छ।
प्रोपाइटर ओमबहादुर पुलामी मगर, मनिका पुलामी मगर। सम्पर्क नम्बर 9869224544।
9840377893। ओम कपास उद्योग, गोलन्जोर गाउँपालिका 3, ग्वालटार, सिन्धुली।
तुफानी खबर! मनसुन अगाडि सुरु भएको उपहारको वर्षामा स्योर सर्ट पनि, बम्पर पनि। आजै बर्जर पेन्ट्सले घर रङ्गाई जित्नुहोस् Bullet bike, TV, fridge, washing machine, vacuum cleaner र सबैलाई स्योर सर्ट उपहार। बर्जर, उपहारको वर्षा।
ओहो, नातिनी त 6 महिना पुरा भएर आज भात खुवाइ गर्ने दिन पनि भइसकेछ। छोरीलाई सुनौलो 1000 दिनसम्म विशेष स्याहार सुसार गर्नु। उनको राम्रो शारीरिक वृद्धि र मानसिक विकास गर्न 3 वर्षको जन्मान्तर राख्नु। हाम्री नातिनी त कति स्मार्ट छे।
हो आमा, छोरीकै वृद्धि विकासको लागि हामीले परिवार नियोजनको स्मार्ट छनौट गरिसक्यौँ।
मैले आइयुसिडी लगाइसके र हामी त ढुक्क छौँ। पछि अर्को बच्चा जन्माउने चाहना भएमा सजिलै झिक्न सकिन्छ नि।
जन्मान्तर गरी बच्चाको राम्रो स्याहार सुसार गर्नुको लागि परिवार नियोजनका साधनहरू धेरै छन्। तपाईलाई उपयुक्त हुने स्मार्ट छनौट गर्नुहोस्। परिवार नियोजन, स्मार्ट बन्छ जीवन। सेवा र सल्लाहको लागि नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राखौँ।
नेपाल सरकार, स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा, सूचना तथा सञ्चार केन्द्र।
हेत्तेरिका, यो पसलमा धागो सकिएर पनि बर्बादै भयो। मान्छेले पनि फोन गरेर दिक्क लाइसके। यता कपडाको चाङ पनि त्यत्तिकै भइसक्यो। अब यो ठाउँमा राम्रो धागो पाउने पसल कतै देख्दिन, कहाँ जाने होला?
न्यू धागो पसल।
आफूलाई कलेज ब्याग, भाइलाई स्कुल ब्याग, बुबालाई अफिस ब्याग र दिदीलाई हाते ब्याग चाहिएको छ। कहाँ जाने होला?
न्यू धागो पसल।
यो एउटा भक्कु मेसिन पनि थोत्रो भइसकेको छ। अब एउटा मेसिन, कपडामा लगाउने आइरन र कैँची पनि चाहिएको छ। यो सबै पाइने ठाउँ कहाँ होला?
न्यू धागो पसल।
होइन, जे सोधे पनि न्यू धागो पसल, न्यू धागो पसल भनेछ, के भन्या यो?
त्यही त।
तपाईहरू सबैको समस्याको समाधानका लागि मन्थलीको कृषि विकास बैंक बसेको घरमा रहेको न्यू धागो पसलमा जाने भनेर भन्या नि।
हजुर, हाम्रा सेवा तथा सुविधाहरू।
कोट प्यान्ट सिलाउनका लागि आवश्यक सम्पूर्ण सामग्री, टाई, कोट कभर, साडीका पल्स, पाइपिन लगायतका विभिन्न प्रकारका धागो पाउनुका साथै सिलाइ मेसिनका सम्पूर्ण पाट पूर्जाहरू सुपथ मूल्यमा पाइन्छ।
साथै यहाँ मास्क र सेनिटाइजर पनि सुपथ मूल्यमा पाइन्छ।
प्रोप्राइटर दिपेन्द्र नेपाली, सम्पर्क 9844137940।
न्यू धागो पसल, कृषि विकास बैंक बसेको घर, मन्थली 1, रामेछाप।
वाउ, होइन है क्रिस्मा, तैँले त के हो यस्तो महँगीमा पनि नयाँ डिजाइनको गहना किनिछस् नि, पुरानो चाहिँ के गरिस् नि?
के गर्नु नि, पञ्चबुद्ध सुनचाँदी पसलमा गएर पुरानो बेचेर नयाँ डिजाइनको अर्डर दिएर बनाएर ल्याएको नि। जमाना अनुसार त चल्नै पर्यो नि। अनि अर्को कुरा, त्यहाँ त राशि अनुसारको औँठी पनि बनाइन्छ नि।
प्रोप्राइटर नील बज्राचार्य, श्री पञ्चबुद्ध सुनचाँदी पसल, रामेछाप तल्लो बजार, रामेछाप।
सम्पर्क नम्बर 9844213615, 974400301।
पार्वती, तिमी त पार्टीमा पुरै सुनले छपक्कै भएर आइछौ, गिफ्ट पनि लिएर आइछौ, कहाँबाट ल्यायौ नि?
कहाँबाट हुनु नि, अम्बिका कस्मेटिक सेन्टरबाट ल्याएको त हो नि। त्यहाँ त डिजाइन अनुसारको चुरा, पोती, गिफ्ट आइटम तथा सम्पूर्ण कस्मेटिक सामानहरू र सुनको जरब लगाएको ग्यारेन्टीका गरगहना पनि पाइँदो रहेछ नि। सुनभन्दा कम छैन, हराएमा डर छैन।
प्रोप्राइटर अम्बिका आले मगर, सम्पर्क नम्बर 9865310973। अम्बिका कस्मेटिक पसल, गोलन्जोर गाउँपालिका 3, ग्वालटार, सिन्धुली।
तपाईँको माझमा एकदमै मिठो लोकदोहोरी भाका राखी निहुन खोज सानो तिमीलाई झनकटी झैँ पार्दै मैले नै होला नि। तपाईँको माझमा राखेर तपाईँलाई भरपुर मनोरञ्जन दिएँ कार्यक्रमको मध्य मध्यतिर छौँ होइन। तपाईँ हामीलाई यति बेला सुन्दै आइरहेको रेडियो हो हजुरको रेडियो 102.1 मेगाहर्जको प्रस्तुति, बिहानी पखको प्रस्तुति लक्कसेली लुक्कसेलीको साथमा म डबेन तामाङ, प्रविधिमा सिराज महत रहेको छ। तपाईँसँगै रम्ने अनि तपाईँसँगै रमाउने छु आजको श्रृङ्खलामा नै। टेलिफोन गर्ने नम्बर 048400026 अनि एसएमएस गर्ने नम्बर 31001 है। धेरैजना श्रोता मनहरूले हामीलाई यति बेला सुनिरहनु भएको छ। रेडियोलाई रामेछाप जिल्ला, रामेछाप जिल्लाका आसपासको विभिन्न क्षेत्र, ओखलढुङ्गा, सोलुखुम्बु, दोलखा, सिन्धुपाल्चोक, सिन्धुली, काभ्रे, उदयपुर लगायत विभिन्न क्षेत्रबाट एकैसाथ सुन्दै आइरहेको छ। सँगसँगै ती जिल्लाहरू बाहेक पनि अन्य जिल्लाहरूबाट पनि हामीलाई सुन्दै आइरहेको हो। यति बेला हामीलाई विभिन्न माध्यमबाट पनि सुनिरहनु भएको छ। वेबसाइट मार्फत www.hazurkoradio.org.np login गरेर हाम्रो पात्रो अथवा चाहिँ तपाईँले चाहिँ नेपाली पात्रोबाट पनि सुन्न सक्नुहुनेछ। र त्यसै गरी तपाईँले हामीलाई चाहिँ मजाले चाहिँ हजुरको एप डाउनलोड गरेर नै सुन्न सक्नुहुनेछ। हजुरको एप डाउनलोड गऱ्यो भने मजाले हजुरको रेडियो बज्नेछ, घन्कनेछ, घन्किनेछ भन्छु। र त्यसै गरी टिकटक लाइभमा चाहिँ आरजे रबिन तामाङलाई सर्च गरेर सुन्न सक्नुहुनेछ भन्छु। डोमा शेर्पाजीले नमस्कार, म डोमा शेर्पा दोलखाबाट सुन्दैछु हेर्दैछु भन्नुभएको छ। सरकमजीले नमस्कार नमस्कार दादा भन्नुभएको छ। राजन कार्की सर हाम्रो दैनिकी श्रोताले औ नक्कली दाजु नमस्कार भन्नुभएको छ। नमस्कार हजुर। ल त्यसै गरी हामीलाई एसएमएस पनि प्राप्त भएको छ बेला। नमस्कार, खाना खानुभयो त? म सिन्धुलीबाट हो नि त सुनिता तामाङ वाइबा बज्ने भाका हाम्रो सबै साथीको लागि भन्नुभएको छ। लेख्नुहुन्छ नमस्कार झोरले, म खन्याखर्कबाट हो नि त आशिका मगर हाँसु सबै सबै साथीहरूलाई सुनाउन चाहन्छु, म पनि प्रोग्राम मजाले सुनिरहेको छु भन्नुहुन्छ। नमस्ते दाई, म पनि प्रोग्राम सुन्दैछु है, धेरै दिनपछि सिन्धुलीको हिर्दिङबाट हो नि त अनुष्का लामा। ओहो, अनुष्काको धेरै पछाडि एसएमएस प्राप्त भयो। सुन्दैछु है बुनुहरूमा दिदी सपना लामालाई चाहिँ धेरै हजुरलाई र सिराज दादालाई चाहिँ हात जोडेर नमस्ते भन्नुभएको रहेछ। सपना लामाले सिराज दादालाई भन्दै सबै सबै साथीहरूलाई सम्झिरहेको छु ल भन्नुभएको छ। प्यारी साथी आशिका मगरलाई पनि सम्झिरहेको छु भन्नुहुन्छ। मुसुक्क मुसुक्क हाँस्नुहुन्छ प्राविधिकजी, के रहेछ रहस्य खोल्नु पर्यो यता। नमस्कार हजुर।
नमस्ते, नमस्कार हजुर।
नमस्ते नमस्कार, को बोल्नुभयो?
म बोल्दैछु यता सिन्धुली खनिया खर्कबाट पारु मगर।
पारु मगर, ओहो पारुजी।
हजुर।
के छ खबर?
मेरो खबर ठिकै छ, राम्रै छ, रमाइलो छ भन्नुपर्छ है। हजुरहरूको के छ?
मेरो गजब छ, राम्रो छ, रमाइलो छ। अनि कुन मगर हो तपाईँ?
हजुर, म थापा मगर।
ए थापा मगर भनेपछि गजब रहेछ। अनि खाना त खानुभयो नि हजुरले, पारुजीले?
मेरो खाना बाँकी छ, हजुरले खानुभयो?
हजुर मैले खाइसकेँ, खाइवरी तपाईँसँगै भलाकुसारी गर्न आएको हुँ होइन।
हजुर हजुर।
अरू त ठिकठाक छ नि हजुरको?
सबै ठिकै छ।
हजुर। ओहो, रेडियो कतिको सुन्नुहुन्छ?
रेडियो त एकदमै सुन्छु, तर के गर्नु फोन पो लाग्दैन त।
फोन पो लाग्दैन, रेडियो त एकदमै सुन्नुहुन्छ। तपाईँको आवाज मैले योभन्दा पहिला पनि सुने जस्तो लाग्यो, बोलेको छु तपाईँसँग म?
नै, म चाहिँ हजुरसँग चाहिँ फर्स्ट टाइम होला।
फर्स्ट टाइम हो?
हजुर।
खै यो आवाज त कता कता सुने सुने जस्तो लाग्छ कि, त्यही भएर।
ए हो र कि लान्छ, मिठो हाँस्नु हुँदो रहेछ।
ल म मान्छे नै मिठी अनि हाँस्नु पनि एकदमै।
ओहो, ल तपाईँको नाम त मिठी राख्नुपर्ने रहेछ त्यसो भए।
ओहो मिठी पो हुन्छ।
हजुर, पारुको ठाउँमा मिठी मगर भन्दा त कस्तो राम्री होला। त्यही त होइन। अनि कार्यक्रम प्रस्तुति सुनिरहँदाखेरि सल्लाह सुझाव दिन मन लाग्दैन कहिलेकाहीँ?
सल्लाह सुझाव अब खै खासै दिनुपर्ने केही नै छैन। अब प्रोग्राम एकदम मनपर्छ, एकदम राम्रो राम्रो प्रोग्राम ल्याउनुहुन्छ है।
है? ओहो, लु राम्रो राम्रो प्रोग्राम भन्नु, प्रोग्रामको नाम चाहिँ भन्नुहोस् त।
लोक कोसेली।
ल कसैले प्रोग्राम चलाउने मान्छेको नाम?
डबिन तामाङ।
प्रविधिमा सिराज महत।
सिराज महत।
ओहो, लु हेर, जन्म कुण्डली नै निकाल्ने भयो हाम्रो हजुरको रेडियोको त होइन?
है है।
है है, कस्तो मजाले भन्नुभएको, गजब लाग्यो। अनि हजुर, खासै केही भन्न मन लाग्छ हजुरलाई अरू?
गजब पो। नै मलाई त केही भन्न मन छैन।
ओहो, तपाईँलाई त झन् जिस्काइरहँ जस्तो पो लाग्यो मलाई त।
जिस्क्याउनु न त, जिस्क्यौँ के छ र, बुढी लागो।
है, नजिस्काउँ होला फेरि मलाई तपाईँको मान्छेले चाहिँ लौरो बोकेर डाँडा कटाउनु भयो भने सकिएको फेरि है।
ल त्यो मान्छेलाई डाँडा कटाउन मै आउँछु लौरो बोकेर।
ओहो, कडा कडा, तपाईँ कडा, तपाईँ नि कडा, सबैजना कडा कडा भएपछि सकिएको नि त होइन र?
है है। बिल्कुल बिल्कुल।
बिल्कुल बिल्कुल, पक्कै पनि लु, बिल्कुल बिल्कुल, साथी सङ्गी सम्झनु होला, बिल्कुल बिल्कुल।
हुन्छ ल। सम्झिनुभन्दा अगाडि चाहिँ दिदी आशिका मगर आँसुले नमस्ते नमस्कार भन्दै हुनुहुन्छ है।
हजुर, ओहो, लु आशिका मगर आँसु, आँसुको धनीलाई मेरो पनि नमस्कार छ अरे भनिदिनु होला। रुनु त भएको छैन नि आज त?
रुनु भइरहेछ अनि आँसु पुस्ने मान्छे पो छैन त।
ए त्यही त, त्यही त, आँसु पुछ्ने मान्छे नभएको, रुने मान्छे धेरै हुने, के गर्नु। सिराजीलाई पठाइदिन्छु भन्नुहोस् यताबाट।
हुन्छ ल पठाइदिइहाल्नुहोस् है।
ल हुन्छ, हस् हजुर, हस्, सम्झिहाल्नुहोस् अब साथी सङ्गीलाई।
हस्, फर्स्ट अफ अल त यति मिठो आवाजमा प्रोग्राम चलाउनुहुन्छ हजुरकै लागि अनि चिकित्सा मित्रको लागि पनि भन्ने चाहिँ यहीँ सुन्दै हुनुहुन्छ दिदी आशिका मगर आँसु, दिदी उषा मगर, सुशीला मगर, भेनाजु ए मगर लगायत जति पनि साथीहरूले प्रोग्राम सुनेर बस्नु भएको छ उहाँहरू सबैको लागि र पारु भनेर चिन्ने सबैको लागि भन्नुहोस् है।
हजुर, धन्यवाद। ओहो, नचिन्ने सबैको लागि है।
नमस्ते, बाई बाई।
नमस्कार, बाई। हाम्रो साथ हुन्थ्यो पारु मगर भन्दै हुनुहुन्थ्यो, सिन्धुलीबाट, खन्याखर्काबाट भन्दै हुनुहुन्थ्यो भेनाजु दिदी अनि आशिका मगर लगायत धेरैजना साथीहरूलाई सम्झेर बाहिरिनु भयो। रमाइलो कुराकानी भयो उहाँसँग। अर्को श्रोतालाई पनि लिने पर्ने भइहाल्यो है। 0840400026 को माध्यमबाट टेलिफोन। नमस्ते, नमस्कार दादा, म पनि प्रोग्राम सुन्दैछु है, सिन्धुलीको खन्याखर्काबाट हो नि त, सावित्र थापा भन्नुभएको छ। दैनिकी श्रोता, हाम्रो एसएमएसको श्रोता। बज्ने भाका मार्फत सबै सबै साथीहरूको लागि मिठो सम्झनाको साथमा सुनाउन चाहन्छु ल, ओके बाबाई दादा भन्नुभएको छ। विशेष धन्यवाद उहाँलाई। टेलिफोन गर्ने नम्बर मैले भनिरहेको छु। यति बेला आफ्नै काम कार्यतिर व्यस्त रहँदै अनि आफ्नो मेलापात गर्दै पनि सुन्दै रहनु भएको रेडियो, सुन्दै आइरहेको रेडियो, हजुरको रेडियो रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो 102.1 मेगाहर्जको प्रस्तुति लोक कोसेली, लोक कोसेलीको साथमा म छु डबिन तामाङ, प्रविधिमा सिराज महतको साथ मिलिरहेको छ मलाई। बिहानी पखको समय भएको कारणले कतिपय साथीहरू खानाको मिठास धुनसँगै बोलिरहनु भएका छन् होला। ती गाउँ, ती बस्ती, ती चाहिँ गाउँघर, ती लेकबेसीतिर तपाईँ मेलापात गर्दै आफ्नो काम कार्य गर्दै व्यस्त रहिरहनु भएको छ होला। आज विशेष गरी नवीन नौलो पृथक विषय, नयाँ नयाँ श्रोता मनहरूसँग बोल्ने दिन रहेको छ। तपाईँको टेलिफोन लागेको छैन भनेर गुनासो गर्ने दिन आज समाप्त हुँदैछ है। अवश्य फोन लाग्ने दिन रहेको छ। 0840400026 को माध्यमबाट आउनुहोला। दैनिकी श्रोतासँग हामी बोल्दैनौँ, कुराकानी गर्दैनौँ। बिल्कुल नयाँ नयाँ श्रोता मनहरूलाई चाहिँ प्राथमिकता दिनेछौँ है। कोही श्रोता हुनुहुन्छ टेलिफोन लाइनमा, कुराकानी गर्नेतर्फ लागिहालौँ। नमस्कार हजुर।
नमस्ते दाइ।
नमस्कार, को बोल्नुभयो?
यता सिन्धुली गोलघाटबाट सुहाना तामाङ।
हजुर,
सुहाना तामाङ।
सुहाना तामाङ, सिन्धुलीको ग्वाल्टरबाट।
हजुर।
के छ सुहाना अनि ग्वाल्टरको खबर अनि तामाङनीको खबर? कुन तामाङ हो तपाईँ?
म मोक्तान हो।
मोक्तान हो है। सुहाना मोक्तान तामाङ, के छ तामाङनीको खबर चाहिँ?
तामाङको नि ठिकै छ, सुहानाको नि ठिकै छ, सबैको ठिकै छ। मौसमको कुरा गर्नुभन्दा धुम्मा धुम्मा भइरहेको त्यस्तै।
हजुर, ए त्यही त, मैले मौसमको त सोधेको थिएन, ग्वाल्टरको मात्र सोधेको थिएँ।
ए हो र, अनि भनिदिएको नि त गोल्टारको नि।
हजुर, ए त्यही त भन्नु पर्यो। अनि खाना खानुभयो मोक्तान बुनुले?
खाना खाएको छैन, अब खाने एकछिन।
ए त्यही त, हामीलाई नि बोलाउनुहोस् न खानालाई, कस्तो लोभी तपाईँ त।
आउनुहोस् है, आउनुहोस्।
ले हेर्नु न, आउनुहोस् हौ आउनुहोस् भन्नुभएको। आउनुहोस् न दाजु भन्नुहोस् न अलिकति मायाले, त्यसो गरेपछि पो आउँछौँ त हामी।
ए आउनुहोस् न दाजु खाना खानुलाई।
ए त्यही त, आउनुहोस् न आउनुहोस् आउनुहोस् त भनिदिने हो, मलाई जस्तो गर्नुभयो क्या तपाईँहरूले, त्यही भएर भनिदिएको है।
ए त्यस्तो होइन नि त,
त्यस्तो अहिले अरू के छ खबर सुनाउनुहोस् न, नयाँ नौलो।
सबै ठिकै छ अहिलेसम्म, बाँचिरहेको छु, यस्तै छ मैले।
है। बाँच्नु नै सबैभन्दा ठुलो कुरो हो नि त। अनि अब अरू मैले के भन्न लागेको थिएँ भने के काम हुँदैछ ग्वाल्टरतिर?
आज भोलि यस्तै हो, मकै गोड्ने काम धमाधम भइरहेछ, यस्तै छ।
कति रमाइलो हुन्छ है मकै गोड्नलाई त हामीलाई नै बोलाए हुन्थ्यो।
ए आउनुहोस् है, आउनुहोस्, एकदमै रमाइलो हुन्छ, मान्छे नि टन्नै हुन्छ।
हजुर है, हाम्रो यहाँ रेडियो नजिकैतिर दिदीहरूले दाइहरूले मकै गोडेको देख्दाखेरि आफूलाई पनि चाहिँ जाउँ जाउँ मकै गोडाउँ गोडाउँ लाग्ने के, कस्तो रहर लागिरह मलाई।
ए गएर
घरमा हुने बेला त फेरि पहिला पहिला जाँगरै नचल्ने थियो, यो मकै पनि कति गोड्न हो भन्ने जस्तो हुन्थ्यो होइन।
गएर गोडिदिनु न हौ, अलिअलि साथी गरिदिनु न।
ल ल हुन्छ, त्यो नै हुन्छ। आजको श्रृङ्खलामा आउनुभयो, रमाइलो कुराकानी भयो, पहिलोचोटि कुराकानी है।
हजुर।
ल हुन्छ, मुक्तान बुनु साथी सङ्गी सम्झिनुहोस् न त्यसो भए।
स्पेसल हजुरको लागि भन्न चाहन्छु।
धन्यवाद।
अनि टेलिफोनमा रहनुभएको दाइको लागि भन्न चाहन्छु। अनि त्यसपछि मेरो साथी नै सुन्दै हुनुहुन्छ, सपना तामाङको लागि, दिनेश तामाङको लागि, सुमन भाइको लागि पनि भन्न चाहन्छु। अनि त्यसपछि मेरो घर परिवार सम्पूर्णको लागि, मम्मी दाइ भाउजूलाई सबैलाई भन्न चाहन्छु। स्पेसल आइडलको लागि भन्दैछु।
नमस्कार। हाम्रो साथमा हुनुहुन्थ्यो साथी सुहाना तामाङ भन्दै हुनुहुन्थ्यो, टेलिफोनबाट बाहिरिसक्नु भएको छ। त्यसै गरी हामीले लेख्नु भएको छ बेला नमस्कार, हेर्दैछु है, काठमाडौँबाट हो, सम्पूर्ण साथीहरूलाई सम्झिरहेको छु, मिठो सम्झना भन्छु, म टिकाराम सुनार हो नि त, रामेछाप रामपुरको मित्र भन्नुभएको छ। सजिना लामाजीले नमस्कार नमस्कार है, म पनि हेर्दैछु भन्नुभएको छ सजिना लामाले दोलखाको चेलङ्खाबाट। यति बेला भने हामी भाकातर्फ लागिहाल्नेछौँ, भाका पश्चात हामी आउने नै छु होइन, एकदमै मिठो लोकदोहोरी भाका तपाईँको माझमा लोकदोहोरी भाका पश्चात आउने छु। तपाईँ रेडियो सुन्दै फोन डायल गर्दै एसएमएस गर्दै गर्नुहोला है त।
म पनि त मान्छे हुँ हैन र, धन पो छैन मन किन छैन र, लाउँथे माया तर, ए लाउँथे माया तर, ए लप्पन छप्पन जान्दिन म त सोझो मान्छे कसले पत्याउँछ र। म पनि त मान्छे हुँ हैन र, धन पो छैन मन किन छैन र, लाउँथे माया तर, ए लाउँथे माया तर, ए लप्पन छप्पन जान्दिन म त सोझो मान्छे कसले पत्याउँछ र। ए लाउँथे माया तर, ए लप्पन छप्पन जान्दिन म त सोझो मान्छे कसले पत्याउँछ र।
लाली पाउडर घस्न जानेछु, अलि ठुली भए झैँ मानेछु, लाउँथे माया तर, ए लाउँथे माया तर, है लप्पन छप्पन जान्दिन म त सोझी मान्छे कसले पत्याउँछ र। लाली पाउडर घस्न
सोझो मान्छे कसले पत्याउँछ र? माया लाउने चाहना भएको भन्ने आँट बहाना नभएको, लाउँथे माया तर, ए लाउँथे माया तर, ए लप्पन छप्पन जान्दिन म त सोझो मान्छे कसले पत्याउँछ र? ए लाउँथे माया तर, ए लप्पन छप्पन जान्दिन म त सोझो मान्छे कसले पत्याउँछ र?
तपाईँको माझमा राखेँ एकदमै मिठो लोकदोहोरी भाका, लाउँथे माया तर लप्पन सपन केही पनि जान्दिनँ, म त सोझो मान्छे कसले पत्याउँछ र। हो नि त, हामी पनि सोझो मान्छे कसले पत्याउँछ र भनेर नाच्नुहुन्छ सिराजी बाहिर बसेर, अनि म पनि भित्र बसेर नाच्ने प्रयत्न चाहिँ गरिरहेको थिएँ है भनेर भन्दैछु मैले। तपाईँ यति बेला हजुरको रेडियो 102.1 मेगाहर्ज सुनिरहनु भएको छ। रामेछापकै पहिलो सामुदायिक रेडियो हो र कार्यक्रम लोककोसेली, लोककोसेलीको साथमा म छु तपाईँसँग रम्ने अनि रमाउने श्रृङ्खला रहेको छ। कार्यक्रमले उकालो लागिसकेको छ, बबाई भनेर जाने बेला पनि भइसकेकै छ भन्दा पनि फरक पर्दैन अब होइन, मध्ये मध्ये उकालो लागिँदैछ। टेलिफोन गर्ने नम्बर 048 40 0026को माध्यम भएर आउन सक्नुहुनेछ। अनि बेला हामीलाई विभिन्न माध्यमबाट सुनिरहनु भएको छ। टिकटक लाइभमा आरजे रबिन तामाङ सर्च गर्नुहोला, आरजे रबिन तामाङ तपाईँलाई अवश्य रूपमा भेटाउनेछ भन्छु। कोही श्रोता हुनुहुन्छ टेलिफोन लाइनमा, कुराकानी गर्नुहोस् है भन्नुहुन्छ, कुराकानी गर्नेतर्फ त लाग्नु पर्यो। हेलो, को हुनुहुन्छ, कुन ठाउँदेखि हुनुहुन्छ? कुराकानी बेजोडले गर्ने चाहिँ रहर छ है, रहरै रहरमा चाहिँ बाँचिरहेका छौँ हामी होइन। तपाईँ खानाको मिठास धुनसँग भुल्दै आफ्नो मेलापात उकाली ओह्राली गर्दै भिरपाखातिर घाँस दाउरा पनि गर्दै दिउँसो गोठालो गर्ने सोचमा पनि रहिरहनु भएको छ होला। यति बेला चाहिँ जेठको समय आफ्नो ठाउँतिरको आफ्नै परिवेशको कामहरू भइरहेको छ होला। लेकतिर कतिपय ठाउँतिर आलु गोड्ने काम, अनि बेसीको भेगतिर चाहिँ मकै दोहोऱ्याउने काम, अलिकति मध्य पहाडतिर चाहिँ मकै गोड्ने काम होला होइन। अहिलेको ठ्याक्कै त्यही काम हुन्छ प्रायः जसो गाउँठाउँतिर। सँगसँगै कृषिमा आबद्ध भएर काम गर्ने श्रोताहरू आफ्नै कामतिर व्यस्त रहिरहनु भएको छ। अफिसतिरको साथीहरू अफिसतिर है, अफिसतिर एकदम व्यस्त रहिरहनु भएको छ र पसलतिरको श्रोता मनहरूले हामीले रामेछाप बजार एरियातिर पनि मजाले रेडियो 102.1 मेगाहर्जलाई घन्काउनुहुन्छ। आफ्नै पसलमा चाहिँ व्यापार बिजनेसको लागि सामान यता मिलाउने उता मिलाउने होइन, कसलाई केही सामानहरू बेच्ने, पैसा लिने दिने काम मजाले भइरहेको छ होला। जे भए नि आफ्नो काम कार्यलाई थाती राख्दै त नभनौँ, तर आफ्नो काम कार्य गर्दै पनि सुनिरहनु भएको छ। कतिपयले त आफ्नो कामलाई थाती राख्दै पनि सुन्दै हुनुहुन्छ होला भनेर आशा अपेक्षा लिएको छु। कोही श्रोता हुनुहुन्छ टेलिफोन लाइनमा, कुराकानी गर्नेतर्फ लागिहालौँ न त, को हुनुहुन्छ? मुसुका हुनुहुन्छ सिराजजी, रहस्य कोही होला। नमस्कार हजुर।
नमस्कार हजुरको रेडियो।
हजुर नमस्कार, हजुरकै रेडियो, को बोल्नुभयो?
म नयाँ श्रोता त होइन, पुरानै श्रोता बोलेको है।
ए नयाँ श्रोता त होइन, पुरानै श्रोता बोल्नु भएको, तर धेरै समयपछि बोल्नु भएको होइन त?
हजुर, पक्कै छ नि, कति जान्नु भएको नि?
म जति जान्ने त को छ होला र?
छैन छैन, नभए त हजुरको रेडियो चल्दैन नि।
हो हो, सही कुरो, सही कुरो, कुरा सही ल्याउने हो। अनि के छ त अनि हाम्रो साथीको खबर?
हाम्रो साथीको त एकदम ठिकठाकै छ, यहाँ त पानी पर्न लागेको छ, अब त्यता त गर्मी नै होला।
हजुर हजुर, गर्मी छ सोलुखुम्बु। अब हिउँ, अब विश्वकै अग्लो शिखर ठाउँमा बसेपछि चिसो त त्यतिकै आउने भयो होइन?
हजुर हजुर।
फ्रिजै चाहिँदैन होला तपाईँहरूकोतिर त, मासु त बाहिर झुन्डाइराख्दा नि हुन्छ होला कतिपय ठाउँमा त होइन?
हामी त मासु काटेर खालि बाहिर झुन्डाउने काम केही गर्दैनौँ फेरि।
त्यही त, त्यसो गर्दा नि हुन्छ होला। हाम्रोतिर त गर्मी असाध्यै, फ्रिज चाहिन्छ, एसी चाहिन्छन्, एसीवाला रुम चाहियो, फ्रिज चाहियो, हरेक चाहियो, के गर्नु गाह्रो छ, हामी गाह्रै गाह्रोमा बाँचेको मान्छे।
त्यही त, गजब छ भन्न नमिल्ने है। अब त्यही हो,
हो त नि, त्यही त त्यही त त्यही त। अनि खाना खानुभयो त हजुरले?
हजुर, मैले खाना त अघि नै खाएर नि, अब खाजा खाने बेला हुन लागिसक्यो। तपाईँको भयो?
खाजा के खानुहुन्छ हजुरले?
खाजा म तपाईँलाई भन्दिनँ होस्, अब खाना चाहिँ खान्छु।
ए त्यही त, खाजा चाहिँ के खानुहुन्छ सोध्नु पर्यो नि, खाजा के खानु हुँदो रहेछन्? त्यही आलु त होला नि, आलु पाइने सोलुखुम्बुतिर, त्यो बाहेक अरू के खानुहुन्छ?
त्यो खान्छौँ, हामीलाई त्यति साह्रो नभने भए नि हुन्थ्यो, तर तपाईँ चाहिँ मुख मिठाउने होला नि, होइन त?
हजुर, म त सम्झिने, मुख मिठाउने, के गर्नु, फलानाले यस्तो खाकी रहेछ, म पनि आहा भन्ने, मुख यसो रसिलो बनाउने बस्ने, के गर्नु हजुर, आफूलाई दिने मान्छे कोही छैनन्।
त्यही त, दिनु नि हुँदैन, जताततै दियो भने त त्यतै पल्किन थालिहाल्छ नि, ठिकै हो नि।
हो, सही कुरो, यो पल्काउनु पनि हुँदैन।
हो अनि।
हजुर हजुर हजुर। अनि के छ अस्मिता बस्नेत, उठिरहनु भएको छ कि बसिरहनु भएको छ हजुर?
अब जातै काफी छ, त्यही बसेको बसे त हो नि, उठ्नै सकिँदैन।
हजुर, त्यही त, ल ल, तपाईँको जिन्दगी मोजमै बित्या छ।
अहिलेसम्म त बित्या छ है, अब नि बित्छ।
ल हुन्छ, यस्तै हँसिलो रसिलो रहनु होला, ठट्यौली रहनु होला, अब अरू त के भन्न सकिन्छ र हजुर?
त्यही त हजुर, जिन्दगीमा पाएको उपहारै यति छ, यही नै छोड्यो भने के गर्ने रे क्या?
सकिगो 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 है। अनि के छ, रेडियो कतिको बज्छ तपाईँकोतिर?
रेडियो त अब कुरै नगर्नु, रेडियो बज्दा नि बज्दैन।
ए, भनेपछि त धेरै बज्दो रहेछ भन्ने कुरो प्रमाणित भयो।
सुन्न चाहिँ पटक्कै सुनिँदैन, बज्न त मजाले बज्छ।
लु, हाँसै मिठो फेरि।
नसुने रेडियो नि बज्छ अनि राम्रै छ भनेको नि त।
ए, ल ल ल, हाम्रो रेडियोले त्यसरी भन्न पाइँदैन है हजुर, कस्तो कटक्क मन दुख्दो रहेछ नि त यहाँ दादाको।
तपाईँ जताततै हजुर हजुर भनेर बस्ने, त्यही भएर नि मजाले बजेको होला नि त।
ए, त्यही त, हजुरको रेडियो भनेपछि नामै काफी छ हाम्रो रेडियोको, नबज्ने कुरा पनि हुँदैन।
मलाई त नाम सुन्दा नि असाध्यै हाँस्न मन लाउँछ, त्यही भएर नि नबजेको यहाँ।
ल हेर्नु, तारिफ गर्नु भएको कि बिल्ला हान्नु भएको हाम्रो रेडियोलाई?
तारिफ गरेको हजुर।
यस्तो गर्नुभयो भने त फेरि म त रिसै जान्छु त फेरि।
तपाईँको रिसाउने बानी नै गजब छ, 2-4 दिन केही जाँदैन।
ल हुन्छ, ल हुन्छ अस्मिताजी, रमाइलो कुराकानी भयो। अरू के भन्न मन लाग्छ कार्यक्रममा सल्लाह सुझाव अनि लोकदोहोरी गीत सङ्गीतलाई के भन्न मन लाग्छ?
लोकदोहोरी गीत सङ्गीतलाई चाहिँ एकदम राम्रोलाई सलोट गर्न मन लागेको छ, नराम्रो जति चाहिँ नआए नि हुन्थ्यो भन्न मन लागेको छ है। अब रेडियो
कुनै कुनै गीतमा तपाईँले त्यस्तो विकृति देख्नु भएको छ, सुन्नु भएको छ भन्ने भन्न सक्नुहुनेछ नि त?
अब पहिलाको समय अलि बिचतिरको चाहिँ हल्का त्यस्तो थियो, अहिले पछिल्लो समयमा चाहिँ लोकदोहोरी प्रतिष्ठानदेखि लिएर धेरै हरूमा एकदम होइन, अब धेरै चर्चा कमाएको उत्कृष्ट रेडियोहरू, देशभर सुनिने रेडियोहरूले पनि धेरै आवाज उठाएको छ। त्यसै गरी लोक सञ्चारकर्मीहरूले नि एकदम पछिल्लो समयमा एकदम आवाज उठाउनु भएको छ। र अब नराम्रो गीत सङ्गीतहरू त्यति अहिले चाहिँ पछिल्लो समयमा चाहिँ त्यति आएको र त्यति सुन्न पाएको पनि छैन है। आगामी दिनहरूमा पनि आउँदैन होला जहाँसम्म अब भने पनि पक्कै पनि।
अस्मिताजी।
हजुर।
तपाईँलाई मैले सोध्न चाहेँ है, अब कुराकानी तपाईँसँग धेरै भयो। यो लोकदोहोरी गीत सङ्गीतमा क्या कतिपय ठाउँमा चर्चित चर्चित कलाकारहरूलाई गाइरहेको कुनै भिडियोको कारणले वाद विवादमा पर्छ, कुनै चाहिँ त्यो शब्द सिर्जनाको कारणले नै वाद विवादमा पर्छ, तपाईँ के भन्नुहुन्छ त्यसमा चाहिँ?
म चाहिँ के भन्छु भने सकेसम्म आफ्नो सिर्जना जसलाई पनि प्यारो हुन्छ, जसलाई पनि राम्रो लाग्छ होइन। अब त्यो गाएको गीतहरूको शब्दहरू, कतिपय शब्दहरू पछिल्लो समयमा त्यही शब्दहरू दोहोऱ्याएर दुई तीन टुक्काको गीतहरू पनि धेरै निस्किएको छ। तर त्यस्तो चाहिँ नगर्नु होला, सकेसम्म आफ्नै सिर्जनाहरूलाई पस्किने कोसिस गर्नुहोला। पहिलाको गीत सङ्गीत नै दोहोरिने हो भने पछिल्लो समयमा त्यो गीत सङ्गीत सुनिराख्नुपर्छ जस्तो पनि लाग्दैन। त्यही भएर अलिकति गीत सङ्गीतमा लागेको सर्जक स्रष्टाहरूले पनि ध्यान चाहिँ दिनुपर्छ होला जस्तो लाग्छ है मलाई चाहिँ। खासै वादमा चाहिँ अब पार्नुपर्ने आवश्यकता जस्तो चाहिँ लाग्दैन, तर पनि अब हाम्रो देश नेपाल नै यस्तो हो कि अब अगाडिको मान्छेले कतिपयले राम्रो गर्न खोज्दा खोज्दै पनि राम्रो गर्नेकै पछि लाग्ने र राम्रो गर्नेहरूकै खुट्टा तानेर उनीहरू नै अगाडि जान खोज्ने खालको प्रवृत्ति छ। त्यस्तो चाहिँ हट्यो भने सायद वाद विवादमा पर्दैन होला जस्तो पनि लाग्छ है।
ल हुन्छ, तपाईँको यो चाहिँ गजबको सुझाव, अमूल्य कुरा उठान गर्नुभएको छ, तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। पक्कै पनि कतिपय गीत सङ्गीतहरू पुरानो पुरानो यति राम्रा राम्रा गीतहरू हुन्छन्, अनि ती कलाकार सर्जक श्रेष्ठहरूको नाम चाहिँ पछाडिएर अहिलेको नवकलाकारहरूलाई त्यसलाई चाहिँ परिमार्जन गरेर गाइरहँदाखेरि कतिपय पुरानो कलाकारहरूको नाम आजभोलि हराउँदै गइरहेको छ। यो चाहिँ मिडियाले पनि उठान गर्नुपर्छ जस्तो मलाई जहाँसम्म लाग्छ, होइन? त्यसमाथि कतिपय कलाकारहरूको सिर्जनाहरू चाहिँ भन्छन् यो मनभित्रको पीडा, देशभित्र रहेको तथ्य सत्य घटनाहरू लिएर गाउँदा पनि अलिकति वाद विवादमा परिन्छन्। योभन्दा अगाडिको श्रृङ्खलामा तपाईँलाई पनि थाहा होला, प्रकाश सपुतको जुन पीर गीतमा पनि धेरै वाद विवाद भइरहेको थियो पार्टीगत रूपले, होइन? त्यस्तो कलाकारको सिर्जनालाई चाहिँ बहिष्कार गर्न चाहिँ जहाँसम्म मिल्दैन जस्तो मलाई पनि लाग्छ, होइन? भन्दै अन्तमा साथीहरू सम्झिँदै छुट्नु होला है त।
साथी सम्झिनुभन्दा पहिला चाहिँ हाम्रो मन्थलीको साथी पलपल अपेक्षाले चाहिँ हजुरलाई नमस्ते नमस्कार, मिठो सम्झना सुनाइदिनु, मेरो त फोन लाग्दैन भन्दै हुनुहुन्छ है।
हुन्छ ल, हुन्छ, उहाँलाई मेरो नमस्कार छ अरे भनिदिनु होला, सम्झिनुहोस्।
हजुर, रेडियोको भोल्युम ठुलो पारेर सुनिरहनु भएको छ होला सायद। अब सम्झिनु पर्दा फर्स्ट अफ अल हजुरको लागि टेक्निकलमा सपोर्ट गरेर फोन रिसिभ गरेर हाँसी हाँसी साथ दिनुभयो टेक्निसियन मित्रको लागि, हजुरको रेडियो अल युनिटको लागि, घर परिवार सबैको लागि, अनि बेस्ट टु डियर धेरै माया गर्नुहुने पलपल अपेक्षालाई धेरै माया प्लस सम्झना भन्दै उहाँको लागि, अनि साथी अनिसा खाती, मनिषा खाती, सजिना पाखरिन, अन्जु खड्का, शिवराम खड्का र रिता घतानी, रिया योगी, कमला बिसी, त्यसै गरी जेनिसा रसाइली, पर्निसा परियार, लक्ष्मी श्रेष्ठ, लक्ष्मी वर्मा, सरिता वर्मा लगायत धेरैभन्दा धेरै साथीहरू हुनुहुन्छ। विशेष त पछिल्लो समयमा हराउनुभएका नाम छुटाएको र मैले बिर्सेको, उहाँहरूले सम्झेको साथीहरू सबै सबैलाई सुनाउँदै छुटिन्छु है। Bye bye.
नमस्कार। हाम्रो साथमा थियो अस्मिता बस्नेतजी, उहाँसँग कुराकानी गर्दा गर्दै समय पनि सकि नै सक्यो है। अब भने हामी पनि बाई भनेर जाने बेला भइसकेको छ, टेलिफोन लिनेवाला छैन म अबको श्रृङ्खलामा। कार्यक्रमको अन्त अन्तमा भएको कारणले मैले ढिला नगरिकन बिदा माग्नेतिर पनि म लागिहालेँ। हाम्रो केही ब्रेकहरू पनि बाँकी रहेका छन्, होइन? यति बेला नमस्ते नमस्कार दाइ, खनेखर्काबाट हो नि त सबिना खत्री छेत्री, सुन्दैछु है, बज्ने लोकदोहोरी भाकामा सबै सबै साथीहरूको लागि सुनाउन चाहन्छु। मोटी आशिका मगर आँसुलाई पनि धेरै सम्झिरहेको छु भनेर लेख्नु भएको छ। एसएमएस गर्नुभयो, टेलिफोन गर्नुभयो, तपाईँ सबै सबै श्रोता महानुभावलाई विशेष धन्यवाद। आजको गीत सङ्गीतका सर्जक श्रेष्ठप्रति पनि विशेष सम्मानका साथ आभार प्रकट गर्दै प्रविधि बाटोमा रहेर साथ दिनुभयो नि त साथी सिराज महतजीलाई पनि विशेष धन्यवाद दिँदै तपाईँकै सुख दुःख अनि हाँसो रुदनको साथी म कार्यक्रम प्रस्तोता डबिन तामाङ पनि आजको श्रृङ्खला लेकसिलेबाट बिदा चाहन्छु। हस्त नमस्कार, बाई, तपाईँको बाँकी दिन शुभमय बितुन् है त।
अझै कति चिन्तामा परौँ, तिमी आफै भन म के गरौँ हरे शिवराम। तिमी भेट्न काठमाडौँ आउँछौ कि म पोखरा? चिन्तामा परौँ, तिमी आफै भन म के गरौँ हरे शिवराम। यतै भेट्न आउँछौ कि एकान्छी कि म त्यतै आऊँ? तिमी भेट्न काठमाडौँ आउँछौ कि म पोखरा?
हजुरको रेडियो।